2 महिनापछि फेरि भ्लग हाल्दैछु। धेरै टाइम भयो, धेरै ग्याप लिएँ। अब भने म भोलि चाहिँ घान्द्रुक जाँदैछु अनि घान्द्रुक भ्लग आउँछ।
आज भने हाम्रो यात्रा घान्द्रुकतिर छ। म त्यसै त प्रकृतिमा रमाउने, त्यसैमाथि घान्द्रुक जान पाउँदा मेरो खुसीको सीमा नै थिएन। त्यति मात्र कहाँ हो र, साथीभाइसँग निस्किएपछि रमाइलो नहुने त कुरै भएन। घरबाट ननिस्किएको पनि धेरै समय भइसकेको थियो। स्याङ्जाबाट ह्याङ्जा नयाँ पुल हुँदै घान्द्रुकको उकालो बाटो भने खासै राम्रो थिएन। कतै साँगुरो भने कतै डरलाग्दो भिर भने कतै खाल्टाखाल्टी। यो सबै त के हो र? त्यो खाल्टाखाल्टीमा पनि म रमाइरहेको थिएँ। कहिले यता पल्टिँदै कहिले उता पल्टिँदै हामी घान्द्रुक भने पुगियो।
क्या कर सकते हैं अब। ऊ उहाँ ऊ त्यो होइन, ए होइन, ए हो, हेर त उहाँ पुगेछ ऊ। को को हो? ए अभिषेक र साधन। त्यसलाई केही नभने चुप जाम।
हिमाल भने नजिकबाट कहिल्यै देखेको थिइनँ। आज माछापुच्छ्रे नजिकै देख्दाखेरि स्वर्गको अनुभव भइरहेको थियो। जिन्दगीमा थोरै समय भने घुम्नलाई निकाल्नै पर्ने रहेछ। अब भने ढिला नगरिकन म होटेलतिर लागेँ। भाइ बहिनीलाई हेर्नुदेखि होटेल मिलाउनु यताउता सबै म आफै नै गरिरहेको थिएँ। लगभग 5-10 मिनटको हिँडाइपछि होटेल पनि पुगियो।
हजुर हजुर
होइन, 45।
हजुर, कति भयो?
ए अँ, यो चार्जर, यो चाहिँ चार्जर।
45। रुम मिलाउन पर्यो,
एकछिन एकछिन बस्नु, एकछिन रेस्ट गरौँ न।
रेस्ट गर्ने। लेडिजहरूलाई चाहिँ उहाँले मिलाउँछ है, दिदीले मिलाउनुहुन्छ। जेन्ट्सको चाहिँ एकजना, दुईजना, तिनजना, चारजना।
खानासाना खाएर त्यो चिसो हावामा आगो ताप्नुको अनुभव पनि बेग्लै नै थियो। सबैजना आफआफ्नो पारामा हराइरहेका थिए। म भने क्यामेरा बोकेर ती सबैको दृश्यहरू कैद गरिरहेको थिएँ। जिन्दगी यात्रा नै त हो, गन्तव्य कहाँ कता कसलाई नै थाहा छ र।
Good morning. अहिले चाहिँ टाइम त्यस्तै 6 बजिरहेछ, सबैजना सुतिरहेछ। म चाहिँ एउटा बिहानको सनराइज टाइम ल्याप्स लिनको लागि बाहिर निस्केछु। एउटा राम्रो लोकेसन खोजिरहेको छु। बाटो बिर्सन सक्छु बरु है। एउटा राम्रो लोकेसन। हामी बसेको होटल चाहिँ यही हो, होटल ओल्ड भिलेज इन। अनि दाइलाई सोधेको आज सनराइज चाहिँ खासै राम्रो हुन्न भनिराख्नु भएको छ, तर यताबाट चाहिँ बिस्तारै क्लियर हुँदै आइसक्यो, क्लियर हुँदैछ। यता छ माछापुच्छ्रे, त्यसपछि यता छ धौलागिरी। अब एक घन्टा जति वेट गर्नु पऱ्यो है। म एकचोटि तल पुगेँ, राम्रो लोकेसन खोज्दै, यता ठाउँ पनि थाहा छैन राम्रो कहाँनिर छ। त्यसपछि अहिले चाहिँ फेरि फर्केर यहीँ होटल नजिकै आएको छु अनि यहीँनिर छोड्दैछु एउटा।
धौलागिरीको काखमा बसेर म ती बगिरहेको बादलहरूले रङ फेरिरहेको हेरिरहेको थिएँ। त्यो बगिरहेको बादलले मलाई भनिरहेको थियो कि समय कहिल्यै आफ्नो हुँदैन, समय अनुसार परिवर्तन हुन सिक्नुपर्छ। समय आफ्नो गतिमा हिँडिरहेको थियो। म पनि समयलाई पछ्याउँदै उकालोतिर लागिरहेको थिएँ। ती बगेका बादलहरू जस्तै त हुन्, फर्की फर्की समय कहाँ आउँछ र, अब फेरि फेरि घान्द्रुक कहाँ आइन्छ र। त्यसैले त घान्द्रुकको हर एक दृश्यलाई म कैद गर्न खोजिरहेको थिएँ। कहाँ गएर हुन्छ, कता जानुपर्छ, ती सबै ठाउँहरूमा धाउन खोजिरहेको थिएँ। त्यहाँको हर एक दृश्यलाई म मेरो क्यामेराबाट कैद गर्न खोजिरहेको थिएँ। यो तिर्खाएको शरीर कुनै दृश्य छुटाउन खोजिरहेको थिइनँ। माछापुच्छ्रेबाट बगेको त्यो चिसो पानीले मनै शीतल बनायो। अझै मनमा ऊर्जा थप्यो कि म कतै नरोकिकन म अझै अघि बढ्छु। मलाई धेरै माथि जानु छ। हिँड्दा हिँड्दै धेरै पर आइसकेछु। अब भने फेरि होटलतिरै फर्किनतिर लागे।
ओके, गुड मर्निङ। अहिले चाहिँ टाइम 7:39 भएछ अनि अहिले चाहिँ म घान्द्रुक छु। फर्स्ट टाइम घान्द्रुक आएको छु, एक्साइटेड पनि छु। सबैजना निस्किसक्यो, म मात्र अलि ढिलो भइरहेको छु। अनि अब म चाहिँ फ्रेस हुन्छु, त्यसपछि हामी चाहिँ घान्द्रुकमा भेट्छौँ। म रेडी भइसकेँ, फ्रेस भइसकेँ अनि अब चाहिँ ज्याकेट स्याकेट लाउनु पऱ्यो। रुममा त तातै छ, बाहिर चाहिँ अलिअलि चिसो छ, त्यस्तो सोचे जस्तो जाडो पनि छैन यहाँ। अनि
ब्रेकफास्ट छ अब हाम्रो, ब्रेकफास्ट हुन्छ, त्यसपछि अनि अघि भने जस्तै घान्द्रुक घुम्न जान्छौँ। टाइम कति भयो? ल अनि मिलन दाई के छ?
ठिक छ भाइ।
अनि कस्तो भयो हिजोको यात्रा?
हिजोको यात्रा एकदम रोमान्टिक, दामी भयो, डेन्जर।
बसमा दामी भयो। अनि हाम्रो अहिले हामी चाहिँ कहाँनिर छौँ त्यति भनिदिनु ल।
घान्द्रुक।
अनि हाम्रो हिजोको बसाइ कस्तो भयो?
हिजोको बसाइ दामी भयो, दामी।
ल ठाउँको बारेमा भनिदिनु, कस्तो लाग्यो ठाउँ चाहिँ?
राम्रो, एकदम रमाइलो।
अनि
चिसो भन्ने सोचेर आएको थियौँ, चिसो रहेनछ।
खासै चिसो चाहिँ छैन घान्द्रुक। त्यसपछि हाम्रो होटल सर्भिस कस्तो लाग्यो?
सर्भिस राम्रो छ,
राम्रो छ, रुमहरू राम्रो छ है अरूभन्दा?
रुम दामी छ, नसोचेको छ।
रुम दामी छ। हिजो रुम धेरै भएर म चाहिँ सिङ्गल एक्लै एउटा रुममा। मैले हजुरलाई भनेको होइन त नि जाम ठिक थियो।
हामी त हामी ठिक थियो, ठिक थियो, सुतेसम्म पनि राखेन, तर एउटा ओबेस सुतेको सिरानी पनि थिएन क्या।
मैले जाम रुम एउटा राखेको छु, सिङ्गल सिङ्गल बेडमा मस्त सुत्नुहुन्थ्यो।
त्यो नि एउटै हो, हामी सिङ्गलै हो।
ए ल मस्त सुतियो त्यसो भए। ए इन्टरभ्यू। गुड मर्निङ सुन्ता बहिनी, के गरेर? अब अलमोस्ट रेडी सबै। अब ब्रेकफास्ट हुन्छ एकछिनमा ब्रेकफास्ट, त्यसपछि हामी चाहिँ लाग्छौँ, एकछिन घान्द्रुक डुल्नलाई। त्यसपछि अनि अल डन, अनि फेरि घरतिरको यात्रा। सबैको कस्तो भयो रेस्ट? रेस्ट कस्तो भयो बेड?
हाम्रो मिलेको थियो क्या।
म सिङ्गल सुतेँ नि लास्टमा, रुम एक्स्ट्रा भएर। कस्तो छ बसाइ? दामी। अनि दिपेश सबै ओके? फोटो अब तल जाऊँ न, पहिला निस्किउँ त सबैजना, जाऊँ त जाऊँ, निस्क्यौँ। ल दाइ अब हामी निस्किन आँटेको।
हस् त, शुभ यात्रा राम्रोसँग।
हस् हुन्छ, हस् हुन्छ, हस् हस्। केही भन्नुहुन्छ हजुरको होटलको बारेमा?
ए ओल्ड भिलेज इन घान्द्रुकमा होइन, सबैलाई welcome छ।
हस् ल, thank you दाइ। ल ल गयौँ है त दाइ।
तपाईँहरूको सेवामा तयार छ।
ल हुन्छ, हस् हस्। अब फेरि आउने बेला नि म यहीँ कन्ट्याक्ट गर्छु।
हुन्छ,
हस् हुन्छ, ल जाऊँ ल।
यो तिम्रो भ्लग हो?
अँ
सचिनको भ्लग सब्सक्राइब गरिदियो सबैले होइन, सेयर गरिदियो होइन, राम्रो गरिदियो सबैले, नराम्रो कमेन्ट नगरिदियो।
मेरो पनि च्यानल छ, सब्सक्राइब गर्ने त्यहाँ सुजल शाक्य।
ल बाई बाई।
दाइको त भन्नै पर्दैन।
ल bye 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 bye.
होटलबाट बिदा भएर हामी चाहिँ घान्द्रुक गाउँ घुम्नको लागि निस्क्यौँ।
हामी चाहिँ अब होटलबाट चेकआउट भइसक्यौँ अनि एकदम अन्तिम अन्तिममा नै छौँ अब हामी घान्द्रुकमा। म चाहिँ बिहान एकचोटि यहीँबाट गइसकेको थिएँ, फेरि अब सबैलाई लिएर जाँदैछु। त्यसपछि हामी ट्याक्कै एक राउन्ड हुँदै तल बस पार्क गएर त्यसपछि सिधै घर।
शरीर त थाकेर एक पाइला पनि हिँड्नै नसक्ने भइसकेको थियो, तर पनि त्यो दृश्यहरूले बोलाइरहेको थियो। शरीरलाई थाक्नै दिइराखेको थिएन। बल गरेर भए पनि अझै अगाडि जाम, अझै राम्रो दृश्य हेर्न सक्छु भन्ने आफूमा विश्वास थियो। त्यसैले काहीँ नरोकिकन, काहीँ नबसिकन हामी अझै अघि अझै अघि हिँड्दै गयौँ।
ओके, लगभग हामी होटलबाट चेकआउट गरेको पनि थुप्रै टाइम भइसक्यो। अनि अब चिया बगान जाँदैछौँ। त्यसपछि अब चिया बगानमा गएर भेटौँला है।